यतिखेर हाम्रो बीचमा प्रगतिशील लोकतान्त्रिक पार्टीका तर्फबाट रुकुम पश्चिमका प्रतिनिधि सभाका उम्मेद्वार पूर्व अर्थमन्त्री रक्षा मन्त्री जनार्दन शर्मा हुनुहुन्छ। जनार्दन शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
रुकुम पश्चिमको अहिलेको अवस्था के छ? तत्कालीन बेलाका सुप्रिमो पूर्वी रुकुममा हुनुहुन्छ, त्यसका केही बाछेटाहरू परेका छन् कि तपाईँको आफ्नो आधार, तपाईँको गढ, तपाईँको क्षेत्र हिजोदेखि निरन्तर रूपमा निर्वाचित हुँदै आएको क्षेत्रमा सिङ्गल सिङ्गल भेट्दाखेरि कतिको सकस छ?
अब तीव्र प्रतिस्पर्धाको बीचबाट अगाडि बढिरहेको छ। आम जनताको मनमा, मानसिकतामा र जनताले भेटघाट, छलफल र कार्यक्रम हुँदै गर्दा जनार्दनलाई भोट दिने भन्ने एउटा सबैले मन बनाएको छ, बहुसङ्ख्यक मतदाताहरूले मन बनाएको छ र त्यतैतिर गइरहेको छ। अब दुई दिनमा यसले एउटा नयाँ उत्कर्षमा पुर्याउँछ होला।
अब रुकुम पश्चिमको कुरा गर्ने हो भने तपाईँ धेरै पटक निर्वाचित हुनुभयो होइन? अहिले तत्कालीन बेलाको 10 वर्ष सशस्त्र द्वन्द्व र त्यस पछाडिका विभिन्न किसिमका परिवर्तनहरू होइन, पार्टीहरू त अब नेकपा माओवादी केन्द्रै नरहने एउटा परिस्थिति बनेको स्थितिमा तपाईँले चाहिँ अब हामी नेकपा माओवादी केन्द्र अर्थात् माओवादीको चाहिँ बिँडो थाप्ने गरी हामी काम गर्छौँ र हामीले चाहिँ त्यसको विरासत थाम्छौँ भनेर भन्नुभएछ। अब कसरी सम्भव छ प्रगतिशील लोकतान्त्रिक पार्टीले चाहिँ कम्युनिस्टको अर्थात् माओवादीको बिँडो थामेर बस्ने सम्भावना कसरी रहन्छ?
होइन, त्यसो कुरा के हो भने जनताको जीवनलाई बदल्ने कुरा थियो नि त माओवादीको पहिलो उद्देश्य। जनताको जीवनलाई बदल्ने, गरिबी मुक्त गर्ने, सामाजिक विभेद अन्त्य गर्ने, बेरोजगारी अन्त्य गर्ने लगायतका हिजोका सपना जो देखाएर जो सपना अधुरा छोडियो नि, हो ती सपनालाई अब पुरा गर्ने प्रगतिशील लोकतान्त्रिक पार्टी हो होइन। ती सपनाहरू बाँकी छन्। अब लडाइँको बिडो थाप्ने भनेको होइन र शान्ति प्रक्रियाका काम बाँकी छन्। जो हिजो द्वन्द्वमा परेका, महिला हिंसामा परेका, यौन हिंसामा परेका महिलाहरू, हिजो अब आफ्नो सम्पत्ति क्षति भएका व्यक्तिहरू, अब घाइते हाम्रा योद्धाहरू सहित परिवारहरूका सपनाहरू लगायतका कुराहरूलाई शान्ति प्रक्रिया मार्फत टुङ्ग्याउनु कुरा बाँकी छ। त्यो हिजोको माओवादीले देखाएको सपना थियो र रुकुममा आर्थिक विकास समुन्नति गरेर अगाडि बढ्ने उद्देश्य थियो। त्यो कुरा त अझ पुरा हुन बाँकी छ। त्यस कारणले ती कुराहरू पुरा गरेर जनताको जीवनलाई बदल्ने, है, रुकुमलाई बदल्ने, रुकुममा गरिब मुक्त समाज, बेरोजगार मुक्त समाज र विभेद मुक्त समाज र सुशासनयुक्त समाज बनाउने जो उद्देश्य हामीले हिजो भनेका थियौँ। मैले माओवादी पार्टीमा हुँदाखेरि पनि यो कुरा मतलब जानुपर्छ भन्ने कुराहरू भनेको थियो, सिङ्गो पार्टीले त्यो कुरा भनेको थियो। तर आज माओवादी पार्टी अध्यक्ष प्रचण्ड, तत्कालीन अध्यक्ष प्रचण्डले विघटन गरिसकेपछि, उन नेपाली पार्टी बनाएर गइसकेपछि ती सपनाहरू अधुरा छन्। ती सपनालाई अब प्रगतिशील पार्टीले होइन पुरा गर्छ भनेर भनिएको यो सत्य कुरा हो, यो गर्ने पनि हो।
होइन, पश्चिम रुकुम होइन तत्कालीन बेलाको आधार क्षेत्रहरू हुन्, त्यस्ता धेरै जिल्लाहरू छन्, तैपनि त्यहाँका जनताहरू होइन अझै पनि शिक्षा, स्वास्थ्य, रोजगारी, बाटोघाटो सहज पहुँच पाउन सकिरहेका छैनन्। बेरोजगारीको समस्या अझै उत्तिकै छ। विदेश पलायन अझ भनौँ विकसित राष्ट्रतिर जाने होइन दरहरू बढ्ने क्रम छ। स्थानीयता आइसके पछाडि पनि त्यहाँको माइग्रेट अझै पनि घट्न सकेका छैन। जनार्दन शर्माजी, यस्तो किन भइरहेको छ यो सङ्घीयतामा?
होइन, बाटोघाटो सबै गाउँहरूमा सञ्जाल पुगेको छ, बत्ती अधिकांश ठाउँहरूमा बलेको छ, एक घर एक धाराको कार्यक्रम अधिकांश ठाउँमा लागू भएको छ, विद्यालय भवनहरू नयाँ बनेका छन्। रुकुम विकास पूर्वाधार विकासको दृष्टिकोणले अर्को नयाँ उचाइमा छ। तर भूकम्पका घर बन्न तत्कालीन सरकार प्रचण्डको सरकारले समयमा कार्यविधि पास नगर्दाखेरि ढिला भएको छ। त्यसलाई हामी अब पुरा गर्दैछौँ। पूर्वाधारको हिसाबले रुकुम कम छैन। अब चाहिँ त्यो पूर्वाधारमा टेकेर यद्यपि तिनलाई स्तर उन्नति गर्ने, अझ राम्रो बनाउने काम त बाँकी छ। ती पूर्वाधारको मतलब उपलब्धिमा टेकेर अब हामीले यहाँको गरिबीलाई अन्त गर्नको लागि कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, पशुपालन मार्फत आत्मनिर्भर गर्ने, पर्यटनको एउटा विकास मार्फत रोजगारी सृष्टि गर्ने दुईवटा नदी छ हामीसित, सानी भेरी ठुली भेरी नदी छ। त्यसमा म ऊर्जा मन्त्री हुँदा धेरै मतलब साथीहरूलाई लगानीकर्तालाई आकर्षित गरिएको छ। त्यसमा मतलब 8 7 7 800 हजार मेगावाट विद्युत बन्ने अवस्था छ। त्यो प्रक्रिया अगाडि बढेर रोजगारी सृष्टि गर्ने र नयाँ पुस्तालाई अबको IT AI को शिक्षा दिएर स्वरोजगार बनाउने लगायतका कामहरू हामी गर्न रुकुममा सम्भव छ। यी कुराहरू अब मार्फत अब जनताको जीवनलाई बदल्ने हो। रुकुमको गरिबी तुलनात्मक रूपले छिमेकी जिल्लाको भन्दा कम छ, 23.88% गरिबी छ रुकुममा। अन्यत्र हेऱ्यो भने त्योभन्दा धेरै ठुलो स्केलमा, डबल स्केलमा छ। त्यसकारण यी कामहरूले गरिबी पनि अन्त्य गरेको छ र अब हामी त्यो गरिबीलाई जिरोमा झार्न चाहन्छौँ, बेरोजगारीलाई हामी जिरोमा झार्न चाहन्छौँ। हाम्रै स्रोत साधन होइन, हाम्रो नदी, हाम्रो जङ्गल, हाम्रो पानी, हाम्रो खानी, हाम्रो पर्यटकीय क्षेत्र, हाम्रा खेलकुदका सम्भावनाहरू, हाम्रा नृत्यका कुराहरू, सङ्गीतका कुराहरू मार्फत अबको नयाँ खालको एउटा क्षमता, नयाँ खालको प्रतिभा, नयाँ खालको रोजगारी सृष्टि गर्ने रुकुममा सम्भावना छ। त्यही कुरा, त्यही एजेन्डासहित म जनताको बिचमा छु र 10 वर्षभित्र अर्को नयाँ उचाइमा पुर्याइनेछ।
होइन, तपाईँले उम्मेदवारी घोषणा गरेदेखि होइन, उम्मेदवारी घोषणा गरेदेखि आफ्नो क्षेत्र छोड्नु भएको छैन। हिजो हँसिया हतौडामा बानी परेकाहरूलाई चाहिँ आँखामा मतदान गर्नका निम्ति आह्वान गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। कतिको असहज भइरहेको छ मत माग्न?
होइन, आँखा चिन्ह एकदम लोकप्रिय छ, आँखा चिन्हमा जनता रमाइरहेको अवस्था छ। यो सजिलो पनि छ, चिन्ह सजिलो पनि छ। हिजोको हँसिया हतौडा त अब फालिदिइसकेपछि प्रचण्डले फालिदिइसक्यो, आज छैन नि, त्यो त छँदै छैन, चिन्है छैन। चिन्ह नभएको हुनाले नयाँ चिन्हमा जानुको विकल्पै छैन। त्यस कारणले हँसिया हतौडा नभएको सन्दर्भमा त्यसको ठाउँमा अहिले आँखा आएको छ र आँखामा मतदान गरेर रुकुमेली जनताले फेरि आफूलाई सङ्कट पर्दा मद्दत पुर्याउने, सङ्कट पर्दा मद्दत पुर्याउने, कोभिड आउँदा काठमाडौँमा बन्द भएर बस्ने होइन, जिल्लामा आएर जनताको रक्षा गर्ने, अक्सिजन प्लान्ट राख्ने, मास्कहरू खोज्ने, औषधि उपचार गर्ने, भूकम्प आउँदा काठमाडौँमा अल्झिने होइन, 4-4 महिनासम्म जनताको बिचमा बसेर उद्धार गर्ने, राहत गर्ने, टहरा बनाउने गरेको आफ्नो प्रतिनिधि जनार्दन शर्मालाई जिताउन जनता आतुर छन्।
होइन त
आँखा चिन्हमा मतदान गरेर जिताउन आतुर छन्।
जनार्दनजी, एउटा कुरा के बताउनुहोस् भने तपाईँकै छिमेकमा होइन तत्कालीन बेलाका कमान्डर प्रचण्ड हुनुहुन्छ पूर्वी रुकुममा, तपाईँ पश्चिम रुकुममा हुनुहुन्छ। बेला बखत तपाईँका पनि यसो सामाजिक सञ्जालतिरै भए पनि वा कुनै पत्र पत्रिका अखबारमै भए पनि सामान्य नोकझोकहरू, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने क्रमहरू बढेको देखिन्छ। त्यसले कस्तो खालको असर पारिरहेको छ? प्रचण्डजी त सुरक्षित स्थान खोज्दै तपाईँको समीपमै पुग्नु भयो नि होइन?
अब उहाँ त सिरादेखि रोल्पा, रोल्पादेखि काठमाडौँ, काठमाडौँदेखि चितवन, चितवनदेखि गोर्खा, गोर्खाबाट फेरि अहिले विस्थापित भएर पूर्वी रुकुममा आउनु भएको छ। बाबु आमा गुमाएको शहीद पुत्रसँग उहाँ प्रतिस्पर्धा गर्न आउनुभएको छ र अब त्यो कुरा उहाँले नैतिक रूपले आफै विचार गर्नुपर्ने कुरा हो, तर उहाँलाई त्यसको कुनै सरोकार छैन र यहाँ मैले कुनै आरोप लगाएको छैन, मैले कुनै आरोप लगाएको छैन, कुनै गाली
कसले भन्छ पूर्वी रुकुममा शहीद पुत्रले नै बाजी मार्छन् प्रचण्डसँग?
बाजी मार्छन्, सन्दीपले बाजी मार्छन्। तपाईँले हेर्नुभयो त्यहाँको जनताको, त्यहाँको सबैको मानसिकता, आफ्नो छोरालाई दिन्छौँ हामी, आफ्नो हाम्रो जातलाई दिन्छौँ, हाम्रो छोरालाई दिन्छौँ, हाम्रो भूमिपुत्रलाई दिन्छौँ भन्ने आम मनोविज्ञान छ। अब मैले जहाँ आरोप छ मैले आरोप लगाएको छैन। मैले भनेको एउटा कुरा मात्रै के छ भने जो कुरा प्रमाणित भएको छ, मिडियाले प्रमाणित गरेको छ, उहाँको घरमा जलेका अरबौं अरबौंको जो पैसा छ त्यो पैसा कहाँबाट आयो त्यसको जवाब उहाँले नदिएर त्यसलाई ढाकछोप गरिरहेको छ।
प्रचण्डको घरमा पनि अरबौं पैसा जल्यो, प्रचण्डको घरमा जेनजी विद्रोहका पाला।
उहाँको त्यो कुरा मिडियामा, त्यो कुरा तत्कालीन ल्याएका भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यो कोही एआई होइन, सत्य हो। त्यसको प्रमाणित, त्यसको जवाब नहुँदाखेरिको कुरा के हो भनेर मात्रै मैले भनेको छु। मेरो कुनै आरोप छैन, प्रमाणित भएको कुरा बाहेक मैले आरोप गरेको छैन। र मैले अर्को कुरा मैले के भनेको छु भने मैले जनतासँग एजेन्डा वाइज कुरा गरेको छु, जनताको समस्याको कुरा गरेको छु, रोजगारीको कुरा गरेको छु, उपचारको कुरा गरेको छु र के अरे गरिबी अन्त्य गर्ने कुरा गरेको छु, सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा गरेको छु र समाजलाई बदलेर साँच्चीकै एउटा सामाजिक न्यायमा आधारित समाज र समुन्नत समाजमा कसरी बनाउने कुरा गरेको छु। तर उहाँले गाली गर्दै हिँड्नु भएको छ। उहाँ र ममा यही अन्तर छ।
अब तपाईँले एमालेसँग सहकार्य गर्नुपर्ने परिस्थिति किन बन्यो पश्चिम रुकुममा?
होइन, यहाँको सन्दर्भमा जिल्लाको सापेक्षतामा एमाले लगायतका अन्य दलहरूसँग पनि सहकार्य गरेर जानु नै विगतमा पनि हामीले गर्दै आएका थियौँ, स्थानीय स्तरमा हामीले गर्दै आएका थियौँ। अहिले पनि हामीले सहकार्य गर्नु एउटा निर्वाचन प्रक्रियामा यसलाई आफ्नो एउटा जितलाई सुनिश्चित गराउनु यो आवश्यक कुरा थियो र हामीले जिल्ला स्तरमा जिल्लाको विकास निर्माण लगायत समग्रमा हामीले एउटा सहकार्य गरेका छौँ।
अब तपाईँलाई जित्ने आधारहरू के हुन् पश्चिम रुकुममा? तपाईँ कसरी चाहिँ त्यहाँ विजयी हुनुहुन्छ र त्यहाँका जनताले तपाईँलाई नै मतदान किन गर्ने, आँखामै मतदान किन हाल्ने, प्रलोभनलाई नै किन जिताउने? पटक पटक त जिताएरै पठाए होइन?
आँखामा मतदान गर्नका लागि आम रुकुमेली जनतालाई र देशैभरिका जनतालाई म आह्वान गर्न चाहन्छु, आँखामा मतदान गरी प्रगतिशील लोकतान्त्रिक पार्टीलाई जिताउनुहोस्। प्रगतिशील लोकतान्त्रिक पार्टीका एजेन्डाहरू भनेका मुख्य गरी विभेदको अन्त्य हो र गरिबीको अन्त्य हो र भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा आफूलाई उतार्ने कुरा हो। यी तिनवटा मुख्य कुरा हुन्। जनतालाई ढाँट्ने र ठग्ने होइन, जे भन्यो त्यो गर्ने कुरा हो। त्यस कारणले रुकुमको सन्दर्भमा मैले के भन्न चाहन्छु भने रुकुमको सन्दर्भमा एउटा कुरा जनताको अगाडि परिणाम छ। आज सडकहरू छन्, ती तीनवटा लोकमार्गहरू छन्, राप्ती लोकमार्ग, पुष्पलाल लोकमार्ग, भेरी कोरिडोरहरूले जिल्लाका सबै भागलाई ओगटेका छन्। त्यसपछि गाउँ गाउँमा सडक सञ्जालहरू विस्तार भएका छन्, विद्यालय भवनहरू अब टिनका छाप्रा छैनन्, नयाँ भवनहरू बनेका छन्। एक घर एक धाराको नीति जिल्लामा लागू भएको छ। कतिपय गाउँहरूमा पुग्न बाँकी भए पनि उज्यालो रुकुम बनेको छ र प्राय गाउँहरूमा बत्ती बलेको छ। र स्वास्थ्य वडामा, टोलमा, पालिकामा, जिल्लामा र एउटा त्योभन्दा माथि पनि क्षेत्रीय स्तरको अस्पतालहरू छ र त्यसलाई हामी मेडिकल कलेजमा बनाउने गरी अगाडि बढ्दैछौँ। त्यसकारणले परिणामको आधार छ, विश्वासको आधार छ, बोलेको कुरा गरेको प्रमाण छ र जनतासँग परिचयको आधार छ। दुःख पर्दा कोभिड लाग्दा होस् वा भूकम्पको बेला होस्, जनतासँग आफै आफै श्रम गर्ने जनताको प्रतिनिधि, जनताको कामदार जनार्दन हो भन्ने कुरा जनतालाई थाहा छ, जनताको सेवक जनार्दन हो भन्ने जनतालाई थाहा छ। यसकारणले र आम फेरि सबै राजनीतिक दलहरूमा जहाँ जहाँ भए पनि आम जनतासँगको सबैसँगको एउटा सबैलाई समेटेर काम गरेको, विकास निर्माणमा सबै पार्टीलाई साथमा लिएर काम गरेको त्यो पनि एउटा आधार छ। त्यस कारण यी तमाम आधारहरू छन्। र त्योभन्दा महत्त्वपूर्ण अर्को कुरा, अबको सपना के हो त? अबको सपना के हो? कस्तो रुकुम बनाउने भन्ने सपना, एजेन्डा जनार्दनसित मात्रै छ। गरिबी अन्त्य भएको रुकुम, विभेद अन्त्य भएको रुकुम, बेरोजगार अन्त्य भएको रुकुम, सुशासनयुक्त रुकुम बनाउने एजेन्डा पनि जनार्दनसित छ। यी आधारमा रुकुमेली जनताले आँखा चिन्हमा मतदान गर्दै हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु फेरि पनि रुकुमेली जनतालाई आँखा चिन्हमा मतदान गरेर विकासलाई जिताउनुहोस्, जनार्दनलाई होइन, विकासलाई जिताउने हो, सामाजिक न्यायलाई जिताउने हो, विभेद अन्त्य गर्ने कुरालाई जिताउने हो र हाम्रो भविष्य र हाम्रा नयाँ पुस्ता, नयाँ हाम्रा बालबालिकाहरूको भविष्यलाई सुन्दर बनाउन जिताउने हो। यो जनार्दनको व्यक्तिगत जित होइन, यो रुकुमेली जनताको जित हो। त्यसकारणले आम रुकुमेली जनता यो विश्वासको आधारमा अगाडि बढ्दैछ।
र अन्तमा जाँदा जाँदै तत्कालीन बेलाका कमान्डर कमरेड प्रभाकरलाई चाहिँ त्यहाँका जनताले खोज्छन् कि खोज्दैनन् माओवादीलाई? तपाईँ त अब त परिवर्तन भइसक्नुभयो नि, होइन?
होइन, अब प्रभाकर अथवा जनार्दन एउटै नाम हो। प्रभाकर जनार्दन एउटै नाम हो।
होइन, अब तपाईँ प्रभाकर त रहनु भएन नि त अब त, होइन?
होइन, रहने नरहने कुरा भने कसले भनेर नरहने? प्रभाकर र जनार्दन एउटै हो। प्रभाकरलाई जनताले खोजिरहेका छन् नयाँ भविष्यको लागि, सुन्दर रुकुमको लागि, आत्मनिर्भर रुकुमको लागि र यसले देशलाई सिकाउनका लागि र प्रभाकरले राष्ट्रिय सङ्कटमा पनि योगदान गर्छ भन्ने जनतालाई थाहा छ। आज संविधान निष्क्रिय छ, संविधान मूर्छित छ, संविधानलाई बिउजाउन प्रभाकरको केन्द्रीय स्तरमा भूमिका हुनेछ। राष्ट्रिय सङ्कट जो छ आज देशमा, त्यो राष्ट्रिय सङ्कटमा योगदान गर्न प्रभाकरको भूमिका हुनेछ र रुकुमेली जनताको जीवनलाई बदल्ने एकमात्र जनताप्रति प्रतिबद्ध एकमात्र मतलब हाम्रो कामदार जनार्दन हो भन्ने कुरा जनतालाई थाहा छ। त्यस कारणले आँखामा खुलेको आँखा मतदान गरेर देशैभरि र रुकुममा खुलेको मतदानमा खुलेको आँखा मतदान गरेर यहाँहरूले आफ्नो कामदारलाई फेरि काम गर्ने अवसर दिनुहुनेछ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु। आँखामा जनार्दनको जित, आँखामा जनार्दनको जित।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना जनार्दनजी, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रतिनिधि सभाका उम्मेद्वार रुकुम पश्चिमबाट जनार्दन शर्मा।